कार्यदिशा हामीले तय गर्नुपर्छ जसले जरैसम्म एउटा राग पैदा गरोस् र हामीले यस्तो समीक्षा गर्नुपर्छ। मलाई महान वैज्ञानिक आइन्स्टाइनको भनाइ अहिले सबभन्दा मनपर्छ। सबभन्दा पहिला अरू सब कुरा छोडिदिनुहोस् भन्नुहुन्छ। काल्पनिकीले दार्शनिकता अथवा दार्शनिकीले विचार, विचारले सिद्धान्त, सिद्धान्तले दृष्टिकोण, दृष्टिकोणले रणनीति, रणनीतिले कार्यनीति, कार्यनीतिले नीति, योजना, कार्यक्रम। यसरी ठोस रूपमा कार्यक्रम बनाएर हामी अगाडि जान तयार छौँ। हामी आत्मआलोचना, आत्मसमीक्षाको बाटो भएर अगाडि जान तयार छौँ। इतिहासले त्यो माग गरेको छ। हामी त्यसै गरी सङ्कल्प गर्न तयार छौँ भने हामीले अब परम्परागत कुरा र प्रतिक्रियात्मक कुरा गर्न छोडौँ र अन्त धेरै मैले जानु पर्दैन। अहिले हाम्रो देशको हालतको कुरा गर्नुहुन्छ भने कुनै पनि देशको संसद भनेको त्यो देशको सर्वोच्च संस्था हो। त्यहाँबाट राष्ट्रका आवाजहरू, ध्वनिहरू प्रस्फुटित हुन्छन्, प्रतिध्वनित हुन्छन्। आज त्यहाँ हेर्दाखेरि वास्तवमा हाम्रो शिर निहुन्छ। दुनियाँले के भन्छ त्यहाँ आरोप प्रत्यारोप होइन। र अहिले त कस्तो कुरा गरिँदैछ भने संसारभरि पनि त्यस्तै छ, यहाँ पनि कस्तो कुरा गरिँदैछ भने नरसंहार गर्ने अपराधीहरूलाई चाहिँ विरोध छैन, त्यसको प्रतिरोध गर्नेहरूलाई विरोध छ। संसदमै पनि हेरौँ, अत्याचार गर्ने सरकारको विरोध गर्दाखेरि अरू त्यहाँ चाहिँ विरोधको स्वर गुन्जायमान गर्नेहरूलाई चाहिँ विरोध गरिन्छ। यो सारा पत्र पत्रिका आदि इत्यादि के भइरहेका छन् यसको बारेमा पनि हामीले सोच्नुपर्छ। र अन्तिममा एउटा कुरा मैले भन्नै पर्छ, नेपालका विश्वविद्यालयहरू ठिक सुवीर सिन्हा लन्डन विश्वविद्यालयको अनुसन्धानकर्ता हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने अहिले ती विश्वविद्यालय जसले अध्ययन अनुसन्धान गर्नु पर्थ्यो ती आफै गुन्डा दलको सरकार भन्दिनँ म, गुन्डा दलको आक्रमणका शिकार भएका छन्। यिनीहरूलाई चाहिँ प्रोत्साहित गर्ने, प्रेरणा दिने हाम्रै काम होइन, वातावरण बनाउने हाम्रै काम होइन। त्यसकारण यो काममा लागौँ। र अन्तिममा नेपालमा बृहत वामपन्थी एकीकरणको पनि सम्भावना छ र कम्युनिस्ट पार्टीको पुनर्गठनको पनि सम्भावना छ। किनभने नेपाली जनता कम्युनिस्टहरूलाई रुचाउँछन्। कम्युनिस्ट सिद्धान्त भनेको विज्ञान हो, मार्क्सवादी विज्ञान हो। विज्ञानको अगाडि जति सुकै घमण्ड गरे पनि, अहङ्कार गरे पनि एक दिन नतमस्तक हुनै पर्छ। नतमस्तक नभई कुनै गुन्जायसै छैन। अन्तिममा म के भन्छु भने कुरा धेरै ठुला होइन, सानातिना कुराहरूले थालनी गरौँ, ठोस रूपमा थालनी गरौँ, आशा जगाउँ हामीले समस्त नेपाली जनतालाई। म त भन्छु सारा तागत लगाएर प्रयत्न गरौँ नेपाली जनताको समाजवादको दिशातिर अगाडि बढ्ने र समाजवाद स्थापना गर्ने सपनालाई साकार पारी छाडिनेछ। र आज यो कार्यक्रमको आयोजना गर्नुभयो र मैले सुरुमै त सबैका कुराहरू सुन्ने विचार गरेको थिएँ र सबैका कुरा सुनेर सिक्ने मलाई उत्कट इच्छा थियो। आज कार्यक्रम जुधेको हुनाले त्यो अवसर पाइनँ। फेरि पनि मैले।